जी, नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
जुम्लाबाट डाक्टर गोविन्द केसीलाई ज्यादती गरेर ल्याउनु भयो, हस्तक्षेप गराउनु भएन त्यहाँ,
जीवन रक्षा, गोविन्द केसीको जीवन रक्षा गर्नु जरुरी थियो, हस्तक्षेप हुन पर्ने जरुरी होइन। गोविन्द केसीलाई चाहिँ
तर अनसन र अस्पताल प्रहरी हस्तक्षेप भयो नि, त्यो हुनु उचित थियो। पूर्व शिक्षा मन्त्रीजी, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यो चाहिँ गृहमन्त्री के अरे सेनाको हेलिकप्टर थियो, उहाँलाई चाहिँ ल्याउनु पर्ने र जीवन रक्षा गर्नुपर्ने थियो। राज्यको दायित्व, सरकारको दायित्व, व्यक्तिको चाहिँ जीवन रक्षा महत्त्वपूर्ण हो। त्यस कारण उहाँलाई चाहिँ नबाँचोस् अथवा यही चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अन्त्य होस् र त्यसैबाट राजनीतिक सेकौँ, राजनीतिक रोटी सेकौँ भन्ने व्यक्तिहरूले चाहिँ जे हरकत देखाए त्यो चाहिँ निन्दनीय छ। तर उहाँको जीवन रक्षाको लागि यहाँ ल्याइएको।
तर अस्पताल बन्यो रणमैदान, तपाईँलाई थाहा छ, गोली चल्यो,
राजनीति गर्नेहरूले चाहिँ रणमैदानमा गोली चलेको छैन। यो चाहिँ
किन चलेको छैन तपाईँलाई थाहा छैन दिलनाथजी? हेर्नुहुन्न समाचार, पढ्नुहुन्न अखबार?
यो बेकारको प्रचारबाजी नगर्नुहोस्। अब अहिले अखबार
होइन, बेकारको प्रचारबाजी नभन्नुहोस्, आइसकेको छ तथ्याङ्कहरू, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
अहिले गणतन्त्र विरोधी शक्तिहरूले गोविन्द केसी जस्ता व्यक्तिहरूलाई अगाडि सारेर उहाँका मागहरू, राम्रा मागहरू, सुन्दर मागहरूलाई पनि ओझेलमा पार्ने गरी गणतन्त्रलाई चाहिँ समाप्त पार्ने खेल उनलाई अगाडि सारेर गरिराखेका छन्। यो प्रचार यस्तो किसिमको अनावश्यक प्रचार गर्नु जरुरी छैन।
तर अस्पतालभित्रै गोली चल्यो भनेर समाचार आइसक्यो बाहिर, राम्रोसँग पढिदिनुहोस्।
त्यो समाचारहरू अहिले नेपालका समाचारहरू पनि अब यो चाहिँ ठिक ढङ्गले चाहिँ सम्प्रेषण भएका छैनन्। नभएको चिजहरूलाई अतिरञ्जित गरेर चाहिँ प्रचारबाजी भइराखेको छ। यो कुरा चाहिँ राम्रैसँग बुझिएको छ।
त्यसमा तपाईँहरू अब पत्रकारहरूमाथि पनि आक्रमण गर्ने तयारीमा हुनुहुन्छ होइन?
त्यसै कारणले आक्रमण होइन,
त्यसमा प्रेसलाई नियन्त्रण गर्ने सोचमा छ वर्तमान सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार।
पत्रकारहरू आफ्नो मर्यादा र इमान्दारीपूर्वक लाग्नुपर्छ। त्यहाँ गोली चलेको छैन।
तर अस्पतालभित्र छ नि हतियारधारी अपराधी होइनन् नि त, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा सत्याग्रही अनसनकारी थिए, किन हतियारधारी गए त त्यहाँ?
पुलिसलाई चिरपटले हानेर राजनीति गर्न खोज्ने जुन चाहिँ हरकत देखाइयो त्यहाँ, त्यो चाहिँ राम्रो भएन।
त्यसो भए अहिलेको अवस्थामा छ नि अब सरकारले जुन किसिमको जबरजस्ती डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइसकेपछि अब तपाईँहरू के गर्नुहुन्छ? अनसन त बसिरहनु भएको छ डाक्टर गोविन्द केसी, उहाँले भन्नुभएको छ अस्पतालमा रक्तपात हेर्न सकिनँ त्यसैले म काठमाडौँ आएँ भनेर।
गोविन्द केसीसँग वार्ता हुन्छ, संवाद हुन्छ, उहाँका राम्रा मागहरू, जायज मागहरूलाई सम्बोधन सरकारले गर्छ, राज्यले गर्छ र चाहिँ गोविन्द केसीलाई अगाडि सारेर समस्या समाधान के अरे त्यसलाई चाहिँ अप्ठ्यारो पारेर गणतन्त्रलाई चाहिँ समाप्त पार्ने खेल भएको छ। त्यो कुरा राम्रै सरकारले बुझेको छ। समस्याको समाधान वार्ता र संवादबाट हुन्छ। युद्धका त्यत्र त्यत्र ठुल्ठुला समस्या त वार्ताबाट हुन्छ भने एकजना व्यक्तिका डाक्टरका, फेरि पनि डाक्टरले चाहिँ उपचार नगरेर अनसन बस्ने डाक्टरका, के अरे चाहिँ बिरामीलाई उपचार नगरेर अनसनमा हिँड्ने डाक्टरका समस्याहरूलाई अथवा चाहिँ माग, जायज मागहरूलाई राज्यले सम्बोधन गर्छ।
तर सरकारले ज्यादती गर्यो होइन, सरकारले जुन किसिमको काम गर्यो त्यसको गलत रूपमा छ नि यतिखेर विरोध भएको छ है, तपाईँलाई थाहा छ, सोचेदारी भयो सरकार
बिल्कुलै त्यो बिल्कुलै सरकारले सही गरेको छ। किनभने पहिलो कुरा हाम्रो डाक्टर, सम्मानित डाक्टर गोविन्द केसीलाई हामीले चाहिँ उहाँको जीवन रक्षा गर्नुपर्छ।
सच
त्यहाँ चाहिँ जुम्लामा उहाँको चाहिँ स्वास्थ्य स्थिति बिग्रँदै गएको भन्ने कुरा पत्र पत्रिकाहरूले भनिराखेको, तपाईँहरूले पनि भनेको, डाक्टरहरूले पनि भनेको स्थिति थियो। त्यसकारण सरकारको दायित्व पहिला एकजना नागरिकको जीवन रक्षा गर्नु हो। कुनै पनि किमतमा जीवन रक्षा गर्नको लागि यहाँ ल्याइएको छ, अन्यथा होइन।
होइन, तपाईँले ल्याउनु भयो तर गलत किसिमले ल्याउनु भयो नि त, अपहरणको शैलीमा ल्याउनु भयो नि त दिलनाथजी।
त्यो बाटो छेक्ने उहाँलाई चाहिँ ल्याउन नदिने, त्यहाँ उहाँलाई चाहिँ उहीँ चाहिँ गोविन्द केसीको चाहिँ अवसान होस् भन्ने चाहने र त्यसैबाट चाहिँ राजनीति रोटी सेक्नेहरू जुन चाहिँ पछि लागिराखेका छन्, यो चाहिँ निन्दनीय छ।
त्यसमा अहिलेको अवस्थामा अब तपाईँहरू सबै माग पुरा गरिदिनुहुन्छ गोविन्द केसीको?
गोविन्द केसीका जायज मागहरू चाहिँ पुरा गर्नलाई चाहिँ कुनै आवश्यक छैन। समय परिवर्तन भएको छ, परिस्थिति परिवर्तन भएको छ। परिस्थिति र परिवर्तन अनुसार गोविन्द केसीले पनि आफ्ना मागहरूमा जो 4 वर्ष पहिलेका पुराना मागहरू हुन् तिनलाई चाहिँ अहिलेको स्थितिमा हामी बसेर छलफल गरेर एउटा सहमतिमा पुग्छौँ, सहमतिमा पुग्नुपर्छ।
त्यसमा विधेयक फिर्ता हुन्छ कि हुन्न अब भन्नुहोस् न त?
विधेयक फिर्ता हुँदैन। विधेयक किन फिर्ता हुँदैन भने विधेयक समृद्ध हुन्छ। विधेयकमा चाहिँ आवश्यक पर्ने बुँदाहरूलाई संशोधन गर्न सकिन्छ। अहिले विधेयकमा चाहिँ छलफल गरेर विधेयकलाई चाहिँ ठिक ढङ्गले चाहिँ छलफल गरेर त्यसलाई सम्बोधन गर्न सकिन्छ। तर यही विधेयक नै पास गर्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसले चाहिँ राजनीति गर्ने, गोविन्द केसीलाई अगाडि राजनीति गर्ने जस्तो खेल, यस्तो किसिमको गन्दा खेल खेल्नु हुँदैन राजनीतिमा, यस्तो चाहिँ लोकतान्त्रिक पार्टीले।
तर सुनसान अस्पताललाई तपाईँहरू सम्बन्धन दिने कुरा गर्नुहुन्छ, मेडिकल कलेजहरूको कुरा गर्दाखेरि माफियाहरूसँग तपाईँहरूको सम्बन्ध देखिन्छ नि त फेरि।
अब कस्तो चाहिँ मेडिकल कलेज कहाँ कतिवटा बनाउने, कसले बनाउने, कसले बनाउने भन्ने कुरा प्रदेश सरकार भइसकेको छ, सङ्घीयतामा देश भइसकेको छ। मेरो चाहिँ गण्डकी प्रदेशमा कतिवटा मेडिकल कलेज चाहिन्छ, कतिवटा युनिभर्सिटी चाहिन्छ, कतिवटा इन्जिनियरिङ कलेज चाहिन्छ भनेर निर्णय गर्ने अब त्यहाँको सरकारको मेरो चाहिँ अधिकार हो। यहाँ चाहिँ कुनै व्यक्तिले तेरो प्रदेशमा यतिवटा भन्दा तैँले खोल्न पाउँदैनस्, यतिवटा भन्दा दिन पाउँदैनस् भनेर भन्ने अधिकार त्यो चाहिँ राख्दैन। त्यो निरङ्कुशता हो, त्यो अधिनायकवाद हो। त्यसकारण चाहिँ जब तल चाहिँ प्रदेशहरू चाहिँ अधिकार सम्पन्न भएका छन्, सार्वभौम भएका छन्, अब त्यो अधिकार चाहिँ उतातिर सरिसकेको छ। हिजोको एउटा परिस्थिति थियो सङ्घीयता नभएको एका राज्य प्रणालीको सन्दर्भमा यस प्रकारका चाहिँ कुराहरू आउनु स्वाभाविक थियो, तर अहिले त राज्य सङ्घीयतामा गइसकेको छ। त्यसकारण चाहिँ मेरो अधिकारलाई, मेरो प्रदेशको अधिकारलाई, मेरो प्रदेश सरकारको अधिकारलाई हस्तक्षेप गर्ने कसैको पनि अधिकार छैन। यो चाहिँ विधेयकमा त्यस प्रकारका चाहिँ बुँदाहरू छन् भने त्यसलाई सचाएर प्रदेश सरकारलाई यसको चाहिँ जिम्मा दिनुपर्छ। प्रदेश सरकारले आफ्नो प्रदेशको चाहिँ स्वास्थ्यको स्थिति, शिक्षाको स्थिति, त्यहाँको चाहिँ जनताको स्थिति, विकास निर्माणको स्थिति, संविधान प्रदत्त चाहिँ उसले आफ्नो चाहिँ फैसला गर्ने अधिकार पाइसकेको अवस्थामा अब अरू चाहिँ हामीले हस्तक्षेप गर्न मिल्दैन।
होइन शर्माजी, तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि प्रचण्डको पछिल्लो प्रतिक्रिया आएको छ, डाक्टर गोविन्द केसीको माग जायज छ, पुरा गर्नुपर्छ।
जायज मागहरूलाई पुरा गर्न पर्दैन, हुँदैन भन्ने कुराहरू छैन, तर चाहिँ अहिलेको संविधानभन्दा बाहिर गएर केही पनि काम गर्न कसैले पनि सक्दैन।
Thank you so much दिननाथ शर्माजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।